आदरणीय श्रोता महानुभावहरू, नेपाली मौलिक लोक संस्कृति जोगाउने यो हाम्रो उद्देश्यका साथ विगत 8 वर्षदेखि गाउँबेसीको माध्यमबाट गाउँ समाजमा लुकेर रहेका लोक प्रतिभाहरूलाई रेडियोमा ल्याएर आफ्नो आवाज रेकर्ड गराउने हाम्रो अभियानलाई तपाईँले साथ दिइरहनु भएको छ। धेरै सहभागी आउनुहुन्छ, गीत गाउनुहुन्छ, गीत सुन्नुहुन्छ, सुनाउनुहुन्छ। यो रमाइलो छ। यो रमाइलोलाई अझ रमाइलो बनाउन अबको 45 मिनट हामी सँगै रहनुहोस्। आजको पहिलो सहभागी को हुनुहुन्छ म यहाँसँग परिचय मागौँ। चिटिक्क परेकी बहिनी हुनुहुन्छ, मिठो स्वरकी धनी हुनुहुन्छ। मैले गाउँबेसीमा पहिलोचोटि देखेको छु। यहाँको शुभ नाम के पर्यो, कहाँदेखि आउनुभयो?
हजुर धेरै नमस्कार। रात्रिकालीन गाउँबेसी सुनेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म कालिन्चोक गाउँपालिका 6 लापिलाङबाट रोलिना थामी।
रोलिना थामीजी लापिलाङदेखि आउनुभएको छ। थामी बस्ती दोलखाको उत्तरी सिमानामा उत्तरीपट्टि पर्छ। यो लोपोन्मुख अत्यन्त कम जनसङ्ख्या भएको थामी, नेपालकै सन्दर्भमा सबैभन्दा बढी थामी बस्ती भएको दोलखा र सिन्धुपाल्चोक। आज थामीको प्रतिनिधित्व हुन त प्राविधिक मित्र पनि थामी हुनुहुन्छ। पहिलो गीत पनि थामी बहिनीबाटै सुरु गरौँ। आजको गीत कस्तो छ सुरु गरौँ।
के कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। के कान्छा ठट्टैमा यो पैसा जान लाग्यो,
अत्यन्त मिठो गीत थियो। आदरणीय स्वर्गीय नारायण गोपाल र तारा देवीले गीत गाउनुभएको गीत। जति बेला धेरै नेपाली छोराहरू इन्डियामा, भारतमा जागिर खान कामको सिलसिलामा जानुहुन्थ्यो अनि त्यो बेला चिठी लेखेर पठाइन्थ्यो। भर्खर बिहा गरेको जोडी पनि छुटेर जाँदा अथवा माया गर्दै गरेका जोडी एउटा गाउँमा बस्दा अर्को परदेशमा जाँदाखेरि यस्तै चिठी जान्थ्यो। त्यही चिठीको गीत हो यो। हे कान्छा ठट्टैमा यो बैंस जान लाग्यो, बैंस जवानी जान लाग्यो, तिमी कहिले फर्केर आउँछौ भन्दाखेरि पिर नमान, म केही समयपछि फर्केर आउँछु। यो यस्तै परिवेशको गीत थियो, धेरै पुरानो गीत हो। जस्ताको तस्तै तारादेवीले जस्तै अत्यन्त सुरिलो स्वरमा गीत गाउनुभयो। रोलिना बहिनीलाई धन्यवाद।